जाने हो कि देश र जनताको लागि कतिखेर काम गर्ने हो, त्यो चिन्ता चाहिँ मलाई लाग्छ।
नेपाल एउटा विश्वको रणभूमिमा परिणत हुनेछ भन्ने मलाई आभास भइराखेको छ। नेपाली कङ्ग्रेसको सवालमा, राष्ट्रियताको सवालमा कङ्ग्रेस कहिले पनि चाहिँ कसैसँग पनि कम्प्रोमाइज गर्दैन। जनताले प्रधानमन्त्री चाहेको होइन, जनताले मन्त्री चाहेको होइन। मन्त्री पनि तपाईँहरू बन्नुहोस्, प्रधानमन्त्री पनि तपाईँहरू बन्नुहोस्, तर चाहिँ आम नेपाली जनतालाई सुख र समृद्धि दिनुहोस्, राष्ट्रलाई मजबुत बनाउनुहोस्, त्यही मात्रै छ।
जिल्ला सभापतिलाई पनि विनम्र आग्रह गर्दछु। त्यस्तै गरेर हामीसँग अहिले हाम्रो नगर सभापति पनि हुनुहुन्छ, त्यो बेलामा हामीलाई नगर र जिल्लाले गर्नुहुन्थ्यो। त्यस्तै गरेर अहिले हामीसँग क्षेत्रीय सभापति पनि हुनुहुन्छ, प्रदेश पनि छ, चारवटा अङ्ग छ। चारवटा अङ्गले प्रत्येक यो जनप्रतिनिधिहरूलाई राखेर कमसेकम एउटा अब हामी नगरपालिकामा नेपाली काङ्ग्रेसको यो यो एजेन्डा हो है भनेर होमवर्क गरेर गयो भने धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ। किन भन्दाखेरि तपाईँको जनप्रतिनिधिहरू नै हो मुख्य तपाईँको यो जनतासँग भिज्ने र सङ्गठनको लागि। त्यसैले यो एकदमै हामी यसमा चाहिँ जोड दिएर गयो भने पक्कै पनि केही फाइदा हुन्छ होला। त्यस्तै गरेर अर्को मलाई अलिकति लागेको छ यो जुन टिकट दिने सन्दर्भमा अब पहिलाको जस्तो तरिकाले टिकट दिएर हुँदैन। हेर्नुहोस्, अबको टिकट दिँदाखेरि पनि तपाईँको त्यो हचुवातारमा दिएर हुँदैन। हामी अब प्री इलेक्सन कन्सेप्टमा जानै पर्छ। प्री इलेक्सन कन्सेप्टमा गयो भने पक्कै पनि केही फाइदा हुन्छ होला। अब नयाँ ढङ्गबाट त जानु पर्यो नि, सक्छौँ। मेयर उपमेयरमा हाम्रो नेपाली काङ्ग्रेसको यो के भन्छ तपाईँको यो जिल्लाभरिकै कार्यकर्ताहरूबाट प्री इलेक्सन गरौँ। त्यस्तै गरेर यो के भन्छ संसदको चुनावमा क्षेत्रको सबैजना कार्यकर्ताहरू प्री इलेक्सन गरौँ। त्यस्तै गरेर ओडाको हकमा त हामी जनताको घर घरमा गएर प्री इलेक्सन गराउन सक्छौँ, तर त्यसको लागि 6 महिनाको तयारी हामीले गर्नुपर्छ। प्री इलेक्सनबाट हामीले टिकट दिउँ त ल, हारेला जिल्ला एक ठाउँमा छ, तर अलिकति गर्नुपर्ने जरुरी जस्तो मलाई लागेको छ। र हामी विधिको शासन चलाउनको लागि त एउटा चेन अफ कमान्डलाई त हामीले मान्नै पर्छ। त्यो चेन अफ कमान्डलाई नमानिकन हुँदैन। त्यसैले अहिले हाम्रो केन्द्रीय नेताज्यूहरू पनि आउनुहुन्छ, यो कुरालाई मध्यनजर गरेर जाउँ, केही न केही सोल्युसनहरू पक्कै आउँछ होला। अझै पनि केन्द्रदेखि नै पक्कै पनि योभन्दा राम्रो राम्रो सोल्युसनहरू निकाल्नु भयो होला। यति भन्दै।
यो राष्ट्रको विषम परिस्थितिमा आज प्रजातन्त्रवादी नेपाली कङ्ग्रेसको दिशा के हो, कहाँ जाने हो, यो देशलाई कता लैजाने हो? मलाई सम्झना छ, बीपी महामानव बीपी कोइरालाज्यूले राष्ट्रिय मेलमिलाप भनेर नीति लिएर आउनुभएको बेलामा अफगानिस्तान, सिक्किम आदि इत्यादि साउथ एसियामा कालो बादलले मदालिरहेको थियो। झन्डै झन्डै अहिलेको अवस्था पनि नेपाल त्यस्तै अवस्थामा छ। नेपाल एउटा विश्वको रणभूमिमा परिणत हुनेछ भन्ने मलाई आभास भइराखेको छ। यो मातृभूमि, आज यो मातृभूमि नेपाल सम्पूर्ण राष्ट्रले खेल्न खोजिराखेको छ। त्यसकारण राष्ट्रप्रति समर्पित हाम्रा महामानव बीपी कोइराला, गणेश मानजीले देखाउनु भएको, गिरिजाप्रसाद कोइरालाले देखाउनु भएको, किसिनजीले देखाउनु भएको त्यो स्वभावलाई हामीले शिरोधार गरेर अगाडि जाने कि नजाने? हामी प्रजातन्त्रवादी, प्रजातन्त्र त आइसक्यो, अब प्रजातन्त्र हामीले ल्याएको, अब प्रजातन्त्र ल्याइसकेपछि कम्युनिस्ट भनाउदाहरुले हामिलाई प्रजातन्त्रको उपदेश दिनु खोजिराखेको छ। यो कस्तो विडम्बना! हामीले पढाउने, अझ उल्टा हामीलाई पढाउने कोसिस गरिराख्नु भएको छ। त्यसकारण यो अन्यल परिस्थिति छ। चाहे सदनमा हेर्नुहोस्, चाहे बाहिर हेर्नुहोस्, यहाँ कोही केही पनि चाहिने के छ भन्दाखेरि व्यवस्थित ढङ्गबाट केही चलेकै छैन। त्यसको दोष नेपाली कङ्ग्रेसले लिने कि नलिने, त्यसको जिम्मेवारी नेपाली कङ्ग्रेसले लिने कि नलिने? अरू त अरू बदमासै भयो, हामी त बदमास होइन। बदमास होइन भन्नेले चाहिँ त्यसको जिम्मेवारी लिएर आगामी चाहिँ दिनमा अब नेपाली कङ्ग्रेसलाई कसरी सुदृढीकरण गरेर लैजाने, यो देशलाई कसरी बचाउने, यो देशमा रहेका नेपाली जनताको सुख दुःखलाई हामीले कसरी साकार बनाउने आदि इत्यादिमा अब नेपाली कङ्ग्रेस चुप लाएर बस्ने कि गाउँ गाउँमा चाहिँ गएर चाहिँ के त भन्दाखेरि नेपाली कङ्ग्रेसको सवालमा, राष्ट्रियताको सवालमा कङ्ग्रेस कहिले पनि चाहिँ कसैसँग पनि कम्प्रोमाइज गर्दैन। त्यसकारण चाहिँ यी कुरालाई चाहिँ अहिले पनि आम नेपाली जनताले भनिराखेको छ, यो देशको अवस्था नाजुक अवस्था भइसक्यो, विषम परिस्थिति भइसक्यो, काङ्ग्रेस किन चुप लाएर बसिराखेको छ, काङ्ग्रेस जुट बनाउनु पर्यो। जनताले अहिले पनि नेपाली कङ्ग्रेसलाई माया गर्छ। त्यो माया गरेको कारण के त भन्दाखेरि हाम्रा पुर्खाहरूले छोडेर जानुभएको जुन विश्वास छ नेपाली जनतामा, मनमा चाहिँ जुन विश्वास छोडेर जानुभएको छ, त्यो विश्वासको आधारमा हामी बाँचिराखेको हो। हामीले के गरे? अब हामी आफै आफैले प्रश्न उठाउँ, मैले आफ्नो राष्ट्रको लागि के गरेँ, मैले आफ्नो पार्टीको लागि के गरेँ? सङ्गठनको हिसाबले सङ्गठनलाई मजबुत बनाउनुको लागि पार्टीले चाहिँ के छ भन्दाखेरि त्यो नीति, त्यो निर्देशन आम कार्यकर्ता माझमा दिनु पर्यो। कता कता के भइराखेको छ, पब्लिकले भनिराखेको छ, नेताहरूले हामीले बिर्सिसकेको रहेछ भनेर। सरस्वती हेर्दाखेरि त्यो पनि हो जस्तो पनि लाग्छ। पहिला त्यही नेता हरेक घर घरमा गएर बासी भात खाएर मकै खाएर सङ्गठन बनाएको हो नि, आज खोइ त्यो नेताको अनुहार कहाँ छ भनेर खोजिराखेको छ। त्यसकारण चाहिँ जनता अहिले पनि नेताप्रति विश्वास छ, तर जनताले एउटै मात्रै भनिराखेको छ, कृपया हाम्रो घरमा आइदिनुहोस्, हाम्रो दुःख सुखमा त तपाईँ सहभागिता भइदिनुहोस्। अरू केही चाहेको होइन। जनताले प्रधानमन्त्री चाहेको होइन, जनताले मन्त्री चाहेको होइन। मन्त्री पनि तपाईँहरू बन्नुहोस्, प्रधानमन्त्री पनि तपाईँहरू बन्नुहोस्, तर चाहिँ आम नेपाली जनतालाई सुख र समृद्धि दिनुहोस्, राष्ट्रलाई मजबुत बनाउनुहोस्, त्यही मात्रै छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि मेरो हातमा चेक पनि आइसकेको।
राजनीतिलाई खेल मैदानको रूपमा प्रस्तुत भइरहेको छ। बल कसले कसलाई हानेको हुन्छ, कसले कहिले कता पोस्ट गरेको गोल गरेको हुन्छ, कहिले कता गोल भइरहेको हुन्छ। त्यो जनता मुख दर्शक भएर हेर्नुपर्ने अवस्था छ। कार्यकर्ता अन्यल अवस्थामा छ। आज बिहान उठ्ने बेलामा के न्युज सुन्नुपर्ने हो भन्ने अन्यल अवस्थामा परिस्थितिमा रहेको छ। नेपाली काङ्ग्रेस माओ पार्टी जसले देशको आजको परिस्थितिमा राजनीतिलाई सुधार्नुपर्ने, देशलाई नयाँ दिशा दिनुपर्ने र स्थायित्व दिशा दिनुपर्ने दायित्व नेपाली काङ्ग्रेसको। तर आफू बदल्न, देश बदल्न, समाज बदल्न आफू बदल्नु पर्दछ। देश समाज बदल्न कुनै पनि अहिले देशमा व्यवस्था परिवर्तन गर्नु छैन। व्यवस्थाको लागि हामीले धेरै रगत बगाइसक्यौँ, धेरै कुर्बानी गरिसक्यौँ, धेरै शहीद भएका थिए। तर अब अवस्था बदल्नुपर्छ। व्यवस्था बदल्न एउटा क्रान्तिबाट, एउटा वक्तव्यबाट ओभरनाइट चेन्ज हुन्छ भने अवस्था त्यसरी चेन्ज हुँदो रहेनछ। त्यसलाई धेरै प्र्याक्टिस गर्नुपर्ने, धेरै आफूमा बदल्नुपर्ने। देश बदल्नु छ भने आफूमा बदल्नुपर्छ, काङ्ग्रेस बदल्नु छ भने आफू बदल्नुपर्छ। त्यो कुरा अब नेपाली काङ्ग्रेसले अब पनि अन्यल परिस्थितिमा जनताको आकाङ्क्षा अनुसार, जनआकाङ्क्षा अनुसार आफूलाई नबदल्ने हो भने नेपाली काङ्ग्रेस एउटा बोर्डमा मात्र रहन सक्छ भन्ने कुरामा दुई मत छैन।